प्रिय दर्शकवृन्द नमस्कार, म डीके वाइबा। दार्जिलिङ जिल्लाको मङ्पू सिन्कोना बगानकी छोरी पेल्जोङ तामाङ मङ्पूबाटै पहिलो महिला फिजिसियन डाक्टर बन्न सफल भएकी छन्। पश्चिम बङ्गालको मेदिनीपुर मेडिकल कलेज एवं अस्पतालबाट उनले एमबिबिएस डिग्री र इन्टर्नसिप पुरा गरेपछि दीक्षान्त समारोहमा उनलाई डाक्टरको डिग्री प्रदान गरिएको हो। पिता अनमोल तामाङ र माता जुम्के भोटियाकी सुपुत्री डाक्टर पेल्जोङ भोटियाको प्रारम्भिक शिक्षा कालेबुङको टडलर्स प्रिपेरेटरी स्कुलबाट सुरु भएको थियो भने सन्त मङ्गल अकादमी मङ्पूबाट उनले प्राथमिक शिक्षा लिएकी थिइन्। उनले कालेबुङको सप्तश्री ज्ञानपीठबाट आइसिएससी परीक्षा उत्तीर्ण गरेकी हुन् भने सोही विद्यालयमा उत्कृष्ट विद्यार्थीको उपाधि अर्थात् सर्वसप्तर्षि विजेता पनि बनेकी थिइन्। त्यसपछि उनले कालेबुङको चर्चित विद्यालय डाक्टर ग्राम्स होम्सबाट 12औं कक्षा अर्थात् आइएससी परीक्षा उत्तीर्ण गरेपछि डाक्टर बन्ने सपना सजाएर अघिल्लो अध्ययन सुरु गरेकी थिइन्, जुन सपना आज आएर साकार बन्न सकेको छ। मङ्पू सिन्कोना बगानको सानो गाउँ लाब्दा विभागमा जन्मिएर एमबिबिएस डाक्टर बन्न सफल बनेकी डाक्टर पेल्जोङ तामाङको यो सफलताले सम्पूर्ण पहाडवासीलाई नै गौरवान्वित बनाएको छ भने नयाँ विद्यार्थीवर्गका निम्ति प्रेरणाको स्रोत पनि बनेको छ। उहाँको सफलतामा हामी डाक्टर पेल्जोङ भोटियालाई बधाई दिँदै उनको सफल भविष्यको कामना गर्दछौँ। धन्यवाद।